सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नु।
ताली बजाइदिन नछोड्नुहोस् है, ताली चाहिँ चाहियो के।
रुकुम तक्सेरा गाउँमा जन्मेको हो। मेरो बाबा आमा आज त्यही माटोमा जन्मेर पनि म विदेशमा हुर्के पनि म आफ्नो देश फर्केको छु। आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो देशलाई चिनाउनको लागि मैले केही गर्छु भनेर यहाँ नेपाल फर्केको छु।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
2074 सालमा जन्मिएर यही संस्कार संस्कृतिहरूलाई बचाइराखेका उद्देश्यले हामी आज यो कौराहा नृत्य प्रतियोगिता सञ्चालन गर्न गइरहेका छौँ। हुन त यो कौराहा नृत्य प्रतियोगिता कौराहा नाच, कौराहा नाच विशेष गरेर माघे सङ्क्रान्तिदेखि वैशाख पूर्णिमासम्म नाच्ने हुने हुँदा हामी बेमौसमीमा कार्यक्रम गरिराखेका छौँ। यो विभिन्न कारणवश हामी यो कौराहा यतिखेर हामी यस्तै विभिन्न संस्कार संस्कृतिहरूलाई सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले नेपाल मगर सांस्कृतिक सङ्घ विशेष उपत्यका समन्वय समितिले विभिन्न कार्यक्रम गर्दै आइराखेको छ र आज मौलिक कौराहा नृत्य प्रतियोगिता सञ्चालन भइराखेको छ।
Welcome गर्नुभयो, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनज्यूलाई यहीँबाट निमन्त्रण गर्न चाहन्छु मैले। मेरो अघिल्लो फिल्म बाबरीमा पनि उहाँले आएर एकदमै सपोर्ट गरिदिनु भएको थियो र यो पालि पनि मलाई अपेक्षा छ कि उहाँले यो खुस्मा मुभीलाई पनि सपोर्ट गर्नुहुन्छ भन्ने एकदम आशा राखेको छु। त्यसको लागि धेरै धेरै धन्यवाद। र असोज 3 गते खुस्मा मुभी लिएर आउँदैछौँ हामीले। मेरो पहिलो पटक हाम्रै मगर समुदायलाई लिएर एउटा कल्चर फिल्म हामीले लिएर आएको छौँ। तपाईँहरूले सबै देख्नुभयो हाम्रो टिजरदेखि लिएर ट्रेलर, हाम्रो गीत रुकुम मैकोटमा हामीले जसरी मगर कल्चर, हाम्रो मगर ड्रेस, हाम्रो मगर डान्सलाई लिएर एकदमै प्रस्तुत गर्न खोजेको छौँ। यो नेपालमा मात्र होइन, देश विदेशभरि नै हामीले हाम्रो मगर कल्चरलाई यसरी प्रमोट गर्दाखेरि I'm sure तपाईँहरू पनि एकदमै खुसी हुनुहुन्छ जस्तो लागिरहेछ। र असोज 3 गते खुस्मा मुभी प्लिज हेर्न आइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र आज म भनौँ न 2 वर्षको हुँदाखेरि म युके गएको थिएँ। धेरैले सम्झिन्छ होला कि म युकेमै जन्मेँ, युकेमै हुर्केँ, तर होइन, म तक्सेरा, रुकुम तक्सेरा गाउँमा जन्मेको हो। मेरो बाबा आमा आज त्यही माटोमा जन्मेर पनि म विदेशमा हुर्के पनि म आफ्नो देश फर्केको छु। आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो देशलाई चिनाउनको लागि मैले केही गर्छु भनेर यहाँ नेपाल फर्केको छु। र एकदमै सौभाग्यको कुरा लाग्छ कि मैले तपाईँहरू सबैजनालाई ठुलो स्क्रिनमा, बिग स्क्रिनमा देश विदेशभरि आफ्नो मगर कल्चरलाई यसरी प्रमोट गर्न सक्छु भनेर आफूलाई एकदमै लकी फिल गर्छु। सो त्यसको लागि तपाईँहरूको साथ, तपाईँहरूको माया सबै चाहिन्छ। असोज 3 गते प्लिज खुस्मा हेर्न आइदिनुहोस् होला। तपाईँहरूको साथ छ कि छैन? असोज 3 गते खुस्मा हेर्न आउने कि नआउने? ल, धेरै धेरै धन्यवाद। असोज 3 गते खुस्मा मुभी हेर्न आइदिनु होला, यही अनुरोध गर्न चाहन्छु। र अब रुकुम मैकोटमा नाचौँ है त।
म रिनाजीलाई बोलाउन चाहन्छु। रिनाजी कहाँ हुनुहुन्छ? प्लिज आइदिनु होला, मेरो साथी। अनि सबै कलाकारहरूलाई पनि आइदिनु होला। सकेसम्म जति अटिन्छ हामी सँगसँगै एकछिन रमाइलो गरौँ। यस पछाडि हाम्रो लगत्तै अब तपाईँको मिडियामा चाहिँ अब प्रमोसनको कामहरू भएकोले गर्दाखेरि हामी जानुपर्ने भएकोले गर्दा क्षमा चाहन्छु तपाईँहरूसँग।
कस्तो लागिरहेको छ सबै भन्नुहोस् त। ल एकचोटि सबैले हात माथि गरेर ताली बजाउनुहोस्, कस्तो हुँदो रहेछ। धन्यवाद सर। उहाँले चाहिँ अन्य ठाउँमा पनि प्रमोसन गर्ने कुरा छ, त्यो भएको भएर अन्य मिडियाहरूमा पनि जाने भन्ने कुरा भएको छ। त्यस कारणले हामीले उहाँलाई बिदा गर्छौँ। बिदा गर्नुभन्दा अगाडि फेरि हलमा गएर खुस्मा फिल्म हेरौँ भन्न चाहन्छु। र धिरज मगरज्यूलाई पनि पगडी लाएर पठाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो अगाडि मगरको लोगो सहितको पगडी छ। अब धिरज मगर चाहिँ कता हुनुहुन्छ? उहाँलाई फोटो खिच्न धिरज मगरज्यूलाई हामी पगडी लगाइदिन्छौँ। मदनजीलाई माथि नै बोलाएको छु, त्यही कारणले होला भाउजूलाई पनि हो है। हजुर त्यतै लगाइदिने गर्नुहोला। सरलाई यताबाट आउनु भन्नुपर्ने। ताली बजाइदिन नसक्नु सबै ताली चाहिँ चाहियो के। ल हाम्रो उपराष्ट्रपतिज्यूलाई पनि म स्टेजमा बोलाउँछु एकचोटि भन्ने कुरा भएको छ। धिरज सर के छ? उहाँले अनि हाम्रो महाप्रबन्धकज्यू, त्यसै गरी विशिष्ट अतिथि नेपाल मगर सांस्कृतिक सङ्घका दीपसागर थापा मगर सर आउनुभयो। ओके, किरण दाई कता जानुभयो? किरण सर सम्माननीय उपराष्ट्रपति नन्दकिशोर कोइरालाज्यूलाई मञ्च आउनको लागि आउनुभयो। त्यसैले म हार्दिक अनुरोध गर्न चाहन्छु। समय 3 मिनट, समय 3 मिनट। अनि यस पछाडि त्यसै गरी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।